हेलो नमस्कार सबैजनालाई, welcome छ मेरो फेरि न्यू ब्लगमा। आजको ब्लग चाहिँ हामी थोरै घुम्न जाँदैछौँ होइन, बहिनी र म बहिनीको रुममा आएको छौँ। अब चाहिँ हामी जान आँटेको, रेडी भएर मात्रै हजुरहरूलाई देखाएँ मेरो लुक्स कस्तो छ, तर अँध्यारोमा कस्तो देखिन्थ्यो होला र होइन। त्यही पनि अब हामी जाँदैछौँ, म तपाईँहरूलाई देखाउँदैछु कहाँ जाँदैछौँ भनेर सबैजनाले हेरिदिनु होला, माया र सपोर्ट गरिदिनु पनि होला। सब्सक्राइब नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला। यहाँ रेडी बहिनी, लु जाउँ। हामी चाहिँ यहाँ खाना पनि पाकिसकेको, खाएर हिँड्नु आँटेको। हामी चाहिँ यहाँ टेम्पू पर्खेर बसिरहेको छौँ बहिनी र म। अब चाहिँ ऊ यहाँ दाइ आउनु हुँदै जस्तो छ। अब हामी हिँड्नु आँटेको। भुत्नी जस्तो देखिएको होला, त्यो पनि खुसी हुनु होला। ल जाउँ। हामी चाहिँ यहाँ पेट्रोल पम्पमा पेट्रोल लगाएर हिँड्दैछौँ। अब टाढै रहेछ, 2 घन्टाको यात्रा रहेछ हाम्रो होइन। अब कतिको यात्रामा पुगिन्छ त्यो तपाईँलाई थाहा हुन्छ, कति मिनट, 2-3 घन्टा लाग्छ अरे।
त्यहाँ धुनुभयो
यहाँ दाइले चाहिँ चस्मा ला धुनु हुँदो रहेछ नि, चेन्डो पुछिदिनु हुँदैछ। अब हामी लागौँ साथी हो धरानदेखि चतरासम्मको यात्रा, कोसीसम्मको। अहिले चाहिँ हामी यहाँ यो चिन्डो भएकोमा आइपुग्यौँ, मतलब हस्पिटल छेउमा। अब अन्त बुद्ध चोकै हो नि त नि, क्याम्प छेउ यता चाहिँ हस्पिटल यता साइड जाँदैछौँ।
बुद्ध चोक होला।
अब कति मिनट लाग्छ, अघि त 2 घन्टा भन्दै थियो, अलिक टाइम त्यस्तो त लाग्दैन होला।
यता चाहिँ इटरी जान्छ होइन मुनि।
हामी चाहिँ फाइनल्ली झन्डा चोक आइपुगेछौँ।
यहाँ पनि अटोहरू लाग्दो रहेछ है।
झन्डा चोकमा चाहिँ चारपाटे बाटो छ, काठमाडौँ जाने, इटली जाने लगायत सबै चाहिँ झन्डै झन्डा छ, त्यही भएर झन्डा चोक।
कता हो काठमाडौँ जाने चाहिँ? ए
हामी चाहिँ यता सिधै जान्छौँ चतरा बस। हामी त यहाँ आइसक्रिम खानको लागि कहाँनिर यहीँ रोकिनु भयो क्या, खाइहाल्नु। हामी चाहिँ यहाँ कहाँनिर आइपुगेको कान्छी? हामी
हाट खोला
हाटखोला लेखेको छैन त, हाटखोलामा आइपुगेको छौँ।
आउन्न
कति बेला पुगिन्छ सफर? लु म त आउँदिनँ ल, यो लुगा लगाएर म यहीँ खान्छु बसेर, किनकि मैले अलिक छोटो लुगा लगाएको छु, त्यही भएर यसले छोपेर बसेको छु।
मऱ्यो भने।
यहाँ टेम्पो हाट खोला रहेछ। दाइ चाहिँ कहाँ पुग्नुभयो? हामी चाहिँ आइसक्रिम खानको लागि पनि यहाँ रोकिएको हो।
हजुर
कसरी गोटाएको छ हौ? अब त्यस्तो पो मेरो चाहिँ यहाँ परेला उखेको जस्तो फिल भइरहेछ। म चाहिँ यतै टेम्पोमा बसेर हेर्दैछु।
Ice cream ice cream ice cream ice cream.
हो त, त्यो अर्को बट्टा दही जस्तो चाहिँ कति अरे?
यस्तो खाम्ला भाउजू, यस्तो खाम्ला।
दही जस्तो चाहिँ कति अरे? दही जस्तो चाहिँ कति अरे? उयो बट्टाको बोक्नु भएको अर्को बट्टाको।
यो चाहिँ कति हो? 50? ए 100 अरे।
आमा सय। हाम्रो चाहिँ
यसो उगाउने खै
त्यही असर परे जस्तो छ, भाडामै भाडा अरे, खानुमै। कति किन तपाईँ के अर्कै भाषा बोल्नुहुन्छ र बुझ्नुहुन्न? कत्रो बेला ओइ छिट्टो।
गइहालौँ न त, दाइलाई एकछिनमा उयो खानुहुन्छ अरे।
तपाईँ चाहिँ किन नबुझ्नु भएको?
अनि
अब ला
नेपाली नै बोल्दैन रहेछ। यो त यस्तै हो, यस्तै थियो।
ए यस्तै थियो। मेरो चाहिँ हालत त्यस्तो भयो। आइसक्रिम किन दाइ चाहिँ नखानु नि? ल हेर्न यहाँ टिस्यु पेपरले पुस्ने बेला आएछ, फोहोर लागेछ, पुसिदिनु न कान्छी।
खै कति बेला पुग्नु हो?
कति बेला पुगेर होइन फोटो खिच्नु ठेकेदार।
एउटा नेपाली बुझ्दैन रहेछ।
ए नेपाल नबुझ्ने? कति रुपियाँ लिनुभयो त अनि यहाँ मुनिलाई? ए अब चाहिँ हामी आइसक्रिम खाँदैछौँ।
आम्मा यता झन् गर्मी हो कि क्या हो?
अँ हो त नि, हुन्छ त नि। अब म चाहिँ खाँदैछु। ल त मेरो खाएको बनाइदिनु। उसको हातै ल्याउनु।
लो खाएको पनि अब हुँदा हुँदै बनाउनु
नि त नि उयो क्या।
होइन, यता हो जस्तो हौ भाउजू।
हजुर,
होइन त, यता हो क्या हौ? त्यहाँ मान्छेहरू कति छ त?
मेरा साथीभाइहरू चाहिँ टिकट काट्न जानुभएको छ। म चाहिँ यतै छु बसिरहेको। फाइनली हामीले टिकट पनि काट्यौँ।
यसरी
टिकट काट्दाखेरि चाहिँ यहाँको एउटा विशेषता रहेछ, त्यो भने नाम, उमेर, ठेगाना, नम्बर पनि दिनुपर्ने
नम्बर होइन,
दाइको चाहिँ अटोको नम्बर हो।
रहेछ। अनि अब मात्र हामी पस्न पाउँछौँ। यहाँको विशेषता चाहिँ है, तपाईँहरू पनि आएर घुम्नुभयो भने यो आर्य के अरे
यो कोसीटापु वन्यजन्तु
आरक्षणमा बुझ्नुभयो साथी हो।
आरक्षण प्रकाशपुर रेन्ज पोस्ट
अब हामी चाहिँ भित्र पस्छौँ होला। कहाँबाट पस्नुपर्ने अरे दाइ?
तर जाउँ न, भोक
माथिबाट
ए माथिबाट पस्नु।
माथिबाट पो।
गएछु, यहाँबाट छिर्नुपर्ने रहेछ। हामी चाहिँ ज्यानको जोखिम लाउँदै भए पनि भित्र पस्दैछौँ होइन। अनि यो भित्र त पस्नै पऱ्यो, यत्रो टाढो आएपछि त घुम्नै पऱ्यो, त्यही भएर जाँदैछौँ। यहाँ चाहिँ सबै जनावरहरू पाइने भएको कारणले गर्दा होला सायद महँगाइ पनि रहेछ टिकट।
झन्डै तिनजना हुँदा 600 भन्दै थियो।
के भन्नुभयो पर्दा है?
ए झन्डै 600 भन्दै थियो,
रामसर
ए
दुईजना हो भनेको, अनि एकजना त्यहाँ चालक।
हात्तीहरू छ। अनि सबै जस पाइने कुराहरू पाउँछ भने चाहिँ डेन्जरै रहेछ। त्यही भएर चाहिँ हामी भित्र पस्छौँ। फर्स्ट टाइम पनि आएको,
खोइ के गर्नुभएको?
खै ड्राइभर त तल बस्छ कहाँ?
त्यतिखेर मलाई
उहाँहरू फर्केर आएको
मान्छेहरू थुप्रै हुनुहुन्छ।
उहाँ भन्नाले मेन गेट त गएन।
माथि मेन गेट होइन, उता के के हेर्नु छ नि त? तपाईँहरू उता माथि गएर आउनु भएन?
गर्मी चाहिँ भयो। हामी त उयो यस्तो तल आउँदै सिधै यता आयौँ।
ए हामी चाहिँ यहाँ अर्ना हेर्नको लागि आइपुगेको छौँ। गाई हो,
पर्न हो कि भैँसी हो भनेर
गोरुहरू हेरेर
अनि यही हो हेर्न आएको हामी।
ल यही हामी वन्यजन्तुहरू हेर्न आएको हो।
सनसेट हेर्न।
सनसेट त हो।
Expectation versus reality.
हामी चाहिँ अलरेडी यहाँ छिरिसकेको छौँ। अगाडिबाट एउटा स्कट नै हिँड्दैछ।
बल्ल पो थाहा पाइयो त, अघि नै यता मोडिनु भयो कस्तो हामी उहाँ गएको अब थाहै भएन
अझै जानुपर्छ।
यहाँ चाहिँ वन्यजन्तुहरू हेर्ने ठाउँ हो।
कता हो त, बन्द भइसक्यो होला।
यो चाहिँ के हो
यो त साँच्चीकै होला होइन, यो हड्डीहरू क्या
होला नि? अन्त यो चाहिँ हात्तीको हड्डी रहेछ।
डल्फिन
अनि यो चाहिँ यो कुखुरा, वन कुखुरा होला नि एउटा, हेर्नु है।
बन्देला।
उयो यो चितुवा, यो चाहिँ डल्फिन।
ए होला,
डल्फिन साँच्चैको त होइन होला है,
यो हो नि साँच्चीकै, यो उयो राखेको हो क्या,
हो बनाएर राखेको मात्रै होला है डल्फिन।
यो साँच्चीकै हो।
अनि यता चाहिँ यो के हो?
बाख्रा
यहाँ बाख्रा होइन, यहाँ कम न चिलगाईको भुसडा, चिलगाईको
बाख्रा हो र? निलगाईको भूषणहरू रहेछ। अनि यता यता आउनु न। यो म्युजियम हो। यो चाहिँ माछाहरू परिकारका पनि छन्। के को हड्डीहरू छ। ऊ यहाँ गोहरा होइन उता। यहाँ झिँगे माछा, यो ठुलो यो माछा, सर्पको बच्चा, सर्पहरू छन्।
नामै त छैन रहेछ, नाम त खै, नामहरू
सर्प हेरी हेरी हेर्नुहोस्। कस्तो डर लाग्यो। यता पनि छ अर्ना भैँसीको, यो चाहिँ हात्तीको के हो चोड काउको। खोइ यो बिरालो होला नि पनि है,
त्यहाँ बिरालो लेखिरहेको छ त,
महा बिरालो। ए हात्तीको बच्चा यो बनाएको कि साँच्चै हो?
बनाएको होइन साँच्चीकै हो क्या।
यहाँ छ, तपाईँहरू पनि हेर्न आउनु सक्नुहुन्छ।
कोसी गएको
चाहिँ हाम्रो उयोहरू राख्नुहुन्छ गोहीको छाला। ऊ अहिलेको नानीहरू त हामी पर्खिनु भन्नु हो त, त्यो एका छ।
यिनीहरूलाई बाटो नि त।
अन्त नि
जो म अब साँच्चीकै हेर्नु जाउँ न।
यहाँ छ, यो चाहिँ यहाँ छ, तपाईँहरू पनि हेर्न आउनु सक्नुहुन्छ। चाहिँ हामी हात्ती हेर्न आइपुग्यो।
उहाँ पुग्यो नि, उता आफू यही रहेछ के त, म त निकै हेरेँ, यसो कोसी हेर्ने होला नि त भनेर गएको नि त।
ल आउनु न, भरे विज्ञानीलाई पठाइदिनुपर्छ क्या यो भिडियो चाहिँ।
यहाँ छेउबाट त हेर्न पाइन्छ होला नि। यहाँ चाहिँ हात्ती हो, हाम्रो विज्ञान भयो है।
यो साँच्चीकै हात्ती हो भन्नाले सपनामा जस्तो लाग्यो।
साँच्चैको होइन, ख्याल ख्यालको हो।
त्यो हुँदो रहेछ नि।
हामीले चाहिँ हात्ती छेउबाटै खिचिरहेको छौँ होइन। कतिवटा रहेछ हात्ती? 4-5वटा रहेछ। यो हात्तीको नाम चाहिँ रामसारा काली रहेछ। अब अन्त जन्म मिति पनि रहेछ।
जन्म पनि पो रहेछ त। फेरि मभन्दा जेठो रहेछ उयो सरस्वती त, 61 सालको।
अब हेर्दैछ हामीलाई। हामी फाइनली आइपुग्यौँ। यही हेर्न हामी आएको थियौँ र हेऱ्यौँ पनि होइन। मान्छेहरू पनि धेरै हुनुहुन्छ अहिले बेलुकाको लागि। अनि मैले पनि आफूलाई देखाउँदैछु, म पनि छु। हामी पनि फोटोहरू खिच्यौँ। अब टिकटक बनाउनु पर्छ, हामी टिकटक बनाउँछौँ। अब चाहिँ साथीहरू हामी चाहिँ जाँदैछौँ घर।
अरूहरू ऊ त्यहाँ।
अब जान आँटेको, अँध्यारो पनि भएछ। आजको लागि बाई बाई।